है। त्यसकारण चाहिँ आजको वचन चाहिँ विशेष गरेर चाहिँ हामी चाहिँ गनगन है, हामी चाहिँ रिस डाहाहरू चाहिँ हुनु हुँदैन भन्ने कुरामा छ। किन भन्दाखेरि हामीले हेरिसकेका छौँ, फेरि पनि म तपाईँलाई दोहोऱ्याउँदछु कि जुन चाहिँ धादिङ र यो बागलुङको समूह चाहिँ त्यति 11 दिनको बाटोमा चाहिँ परमेश्वरले 40 वर्षसम्म ती मानिसहरूले चाहिँ उजाड स्थानमा चाहिँ घुमाइदिनु भयो कि परमेश्वरले मानिसमा गनगन भएको कारणले गर्दाखेरि मानिसहरूमा चाहिँ गनगन र मानिसमा चाहिँ धेरै चाहिँ है गनगन अनि मानिस रिस डाहा क्रोध भएको कारणले गर्दाखेरि अनि एकदमै दोस्याउने कुराहरू देखेको कारणले गर्दाखेरि परमेश्वरले त्यो मानिसहरूलाई चाहिँ त्यही ठाउँमा 40 वर्षसम्म चाहिँ घुमाइदिनु भयो है। उजाड स्थानमा चाहिँ उनीहरूलाई चाहिँ 40 वर्षसम्म चाहिँ घुमिफिरेर हेर्नुहोस् त, यहाँबाट धादिङ गएको जति बाटोहरूमा जसरी कि हामी चाहिँ 11 दिनको बाटो तिनीलाई चाहिँ परमेश्वरले यसरी घुमाइदिनु भयो। किनभने हामीले पाउँछौँ उत्पत्तिको 6:6 पाउँछौँ। अहिले मैले एकदमै मानिसलाई चाहिँ हामीले हेर्छौँ भने तर हामी त्यस्तो चाहिँ हुँदैन है, किन हामी परमेश्वरको जन हो, हामी परमेश्वरको छोराछोरी हौँ। त्यस कारण चाहिँ हामी यो कुराबाट हामी चाहिँ टाढा हुनुपर्छ। किनभने परमेश्वरले सारा संसारलाई बनाउनु भयो र मानिसहरू चाहिँ आफ्नै स्वार्थ र आफ्नै उसमा चाहिँ हिँड्दै गर्दाखेरि परमेश्वर एकदमै अफसोस मान्नुभएको छ, एकदमै दुःखी हुनुभएको छ। र मानिसलाई चाहिँ परमेश्वरले के गर्नुभयो, म यी सबै सृष्टिलाई चाहिँ भस्म पारिदिन्छु भनिकन उहाँ चाहिँ न्याउ गर्नुभयो, त्याग्नुभयो। केवल परमेश्वरले धार्मिक मान्छे जुन चाहिँ नोआको परिवारलाई मात्र परमेश्वरले बचाउनु भयो, देख्नुभयो। परमेश्वर एकदम अफसोस मान्नुभएको छ। किन भन्दाखेरि परमेश्वरले बनाएका मानिसले चाहिँ अरू थोकलाई चाहिँ आराधना गरे, अरूहरूको स्तुति प्रशंसा गरे। त्यस कारण चाहिँ आज हामी चाहिँ ज्योतिका सन्तान हौँ। त्यस कारण चाहिँ त्यहाँ टेढा र मेढा भएका यस संसारको बिचमा चाहिँ हामी ज्योति चाहिँ गरेर चाहिँ चम्किन आवश्यकता छ। आमेन। हुन्छ। अनि त्यस कारण चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो हो कि क्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति हामीहरूलाई चाहिँ बोलाउनु भएको हो है, हामीलाई अनन्त। अनि हामीहरू चाहिँ क्रिस्टमा जीवन लक्ष्य कसरी दौडने, हामी चाहिँ जसरी चाहिँ हामीले हिब्रूको 12 पनि पाउँछौँ, जुन चाहिँ हामीलाई डर राखिदिनु भएको छ। हाम्रो जस्तोसुकै परिस्थितिहरूमा पनि, जस्तोसुकै चुनौतीहरूमा पनि हामीहरू चाहिँ धैर्यता रहनु पर्दछ। जुन धैर्यताले तपाईँलाई चाहिँ सफल बनाउँदछ के। जस्तै अयुबको जीवनमा हामीले हेर्छौँ न, अयुबको जीवनमा धेरै परिस्थितिहरू, धेरै चुनौतीहरू आउँदै गर्दाखेरि पनि अयुबले चाहिँ परमेश्वरमाथि भरोसा गरे के। अनि भरोसा गरेको कारणले गर्दाखेरि उनलाई चाहिँ एकदमै आशिष दिनुभयो परमेश्वरले। पहिलाको भन्दा पनि त्रिबल चौबल चाहिँ परमेश्वरले त्यो ठुलो आशिष दिनुभयो परमेश्वरले। आमेन। त्यस कारण चाहिँ तपाईँ परमेश्वरमा प्रति भरोसा गरेको परमेश्वरले चाहनुहुन्छ। त्यस कारण चाहिँ अनि परमेश्वरको इच्छा हामीले चाहिँ शक्तिशाली जाति बनाउन चाहनुहुन्छ, एउटा पवित्र जाति बनाउन चाहनुहुन्छ। यो चाहिँ सर्टकटमा। अनि यशैयाको 53:4 भन्नुहुन्छ कि निश्चय नै हो उसले चाहिँ हाम्रो निर्बलताहरू बोक्यो र हाम्रा दुःखहरू भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, ऊबाट पिटेको, दुःख परेको सम्झ्यौँ। हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मेरो निम्ति यति महान उपकारहरू गर्नुभएको छ कि तपाईँलाई कुनै पनि धर्म कर्म र कुनै पनि रीतिरिवाजले, कुनै पनि सिद्धान्तले, कुनै पनि रुपियाँ पैसाले चाहिँ पाउन नसकिने त्यो अनन्तको जीवन दिनको निम्ति क्रिस्ट हाम्रो के हुनुहुन्छ? शान्ति हुनुहुन्छ है। क्रिस्ट हाम्रो चाहिँ शान्ति अनन्त हुनुहुन्छ। त्यो अनन्त दिनको निम्ति प्रभु येशू ख्रीष्टले चाहिँ यस संसारमा ठुकाइ र निन्दाहरू सहनुभएको छ। अनि मैले यो चाहिँ ऊ मात्र लिएको हो, अलिक पछि वचन। तर ऊ त हाम्रा अधर्मका अपराधका निम्ति छेडियो र हाम्रा अधर्मको निम्ति ऊ पोलियो। हामी शान्ति ल्याउने दण्ड ऊमाथि पर्यो र उसको कोर्राका चोटले हामी निको भयौँ। हल्ला नगर्नु न एकछिन, हल्ला नगर्नु एकछिन। हामीहरू चाहिँ शान्ति ल्याउनको निम्ति हामीले चाहिँ उहाँले चाहिँ कोर्राको चोटहरू खानुभएको छ। त्यस कारण चाहिँ याकुबको 5:16 पदले भन्छ, यसकारण तिमीहरू एकले अर्कासँग, सुन्नु न, एकले अर्कासँग आफ्ना आफ्नो पापहरू स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। यो चाहिँ त्यो वचनमा अझै आएको छैन, म चाहिँ टपिक्स तपाईँलाई दिएको छु। हामी धर्मी मानिसहरूको प्रार्थना यति शक्तिशाली हुन्छ कि परमेश्वरलाई ग्रहण गरेको कारणले गर्दाखेरि, विश्वास गरेको कारणले गर्दाखेरि त्यो अधिकार तपाईँलाई दिनुभएको छ। आमेन। तपाईँलाई त्यो अधिकार दिनुभएको छ। त्यस कारण चाहिँ धर्मी मानिसहरूले चाहिँ गरेको प्रार्थना एकदमै शक्तिशाली हुन्छ। तपाईँले विश्वासको प्रार्थना, मैले योभन्दा अगाडि पनि वचनहरू दिइसकेको छु कि विश्वासकोसित तपाईँले प्रार्थना गर्नुभयो भने त्यो चाहिँ निको हुनेछ भनिकन।
है। त्यसमा चाहिँ हामी धर्मी मानिसहरूको प्रार्थना शक्तिशाली छ। हामीले हितोपदेशमा पनि पाउँछौँ, तपाईँको जिब्रोमा मृत्यु पनि छ अनि जीवन पनि छ भनिकन हामी पाउँछौँ। त्यस कारण हामीमा चाहिँ शक्तिशाली छ। तपाईँ यस कारण चाहिँ तपाईँले आफूलाई आफूलाई चाहिँ महसुस गर्नुहोस्, तपाईँले आफूलाई आफूलाई चाहिँ महसुस गर्व गर्नुपर्दछ कि आज परमेश्वरले मानिसको बिचबाट हामीलाई चाहिँ चुन्नुभएको छ, यो शक्तिशाली जाति बनाउनु भएको छ, आज पवित्र जाति बनाउनु भएको छ। जस्तो आफू सिद्ध र पवित्र हुनुहुन्छ त्यस्तै सिद्ध र पवित्र जाति तपाईँले मलाई बनाउनु भएको छ। हेर्नुहोस् त, परमेश्वरको उद्देश्य भनेको तपाईँले मलाई चाहिँ आफू जस्तो सिद्ध हुनुहुन्छ र त्यस्तै सिद्ध र पवित्र जाति बनाउनको निम्ति तपाईँले मलाई चाहिँ परमेश्वरले चुन्नुभयो। संसारको राँगो पाठाको बलि होइन, कुखुराको बलिबाट होइन, तर उहाँ चाहिँ पवित्र आत्माको शक्तिद्वारा देहधारण भइकन, उहाँ चाहिँ गर्भधारण भइकन तपाईँलाई मलाई चाहिँ त्यो अनमोल रगत कुनै कुराले पाउन नसक्ने त्यो अनमोल रगत चाहिँ दिनुभयो र उहाँको त्यो रगतले चाहिँ हामी छुटकारा पाएका छौँ। हामी अब जानेछौँ पाठको अवलोकन। र उदार मानसिकता, गलत र झगडा र गुनासो। हामी चाहिँ जिन्दगीमा जीवनमा चाहिँ अब हेर्नुहोस् है, गनगन र झगडा र गुनासो हाम्रो जीवनमा चाहिँ यो खालको चाहिँ परमेश्वरप्रति हामी चाहिँ हुनुहुन्न। मानसिकता जीवन भनेको चाहिँ हाम्रो यो मानसिकताको जीवनमा चाहिँ हाम्रो गनगन, झगडाहरू, गुनासोहरू चाहिँ हुनु हुँदैन परमेश्वरमा। अब तपाईँलाई मैले बारम्बार भनिरहेको छु, हामी चाहिँ जस्तोसुकै परिस्थितिहरूमा आउँदै गर्दाखेरि पनि मैले, तर यो चाहिँ मैले आफ्नै कर्मले गरेको, मैले कारण, मेरो कारणले गर्दाखेरि मैले दुःख भएको भनेर मैले महसुस गरेँ। तर कहिले कहिले पनि मैले परमेश्वरलाई, हाम्रो परमेश्वरले मलाई चाहिँ दुःख दिनुभयो भनेर मैले कहिले पनि महसुस गरिनँ। किनभने परमेश्वरले आफ्ना जनहरूलाई, आफ्ना छोराछोरीलाई कहिले पनि परीक्षामा पार्नुहुन्न। परमेश्वरले कहिले पनि दुःख दिन चाहनुहुन्न। परमेश्वरले त्यत्रो सिंहासनलाई, त्यत्रो परमेश्वर, यो सारा सृष्टि ब्रह्माण्डका मालिक परमेश्वर आफैलाई चाहिँ होच्याइकन रित्ताइकन यो संसारमा आउनुभयो, दुःख कष्टहरू सहनुभयो, निन्दाहरू सहनुभयो तपाईँ र मेरो निम्ति भने के उहाँले अझै ऊ गर्नुभयो? त्यस कारण चाहिँ हामीहरूले चाहिँ यो जस्तोसुकै परिस्थितिहरूमा पनि हामी चाहिँ परमेश्वरमा महसुस गर्नुपर्दछ। मैले चाहिँ अब अलि माथि अस्ति हाम्रो अमृता बहिनीलाई लिन गएको थिएँ हामी तमाली जानुलाई, अनि पछाडेर एकदमै आयो, भुइँकाएर बाइकले मेरो यसो खुट्टामा हान्यो, 15-20 दिनसम्म एकदमै उ भयो। तर अब अरूले भए आएर उ गरेर बहाना बनाएर उसलाई चाहिँ पैसा लुट्ने काम गर्थ्यो होला, हस्पिटलमा लग्थ्यो होला, के के गर्थ्यो होला। तर मैले उसलाई चाहिँ केही पनि भनेन। अब अमृता बहिनी पछाडि बस्नुभएको थियो, मेरो उसमा चाहिँ ब्याङ्ग बाइकले हिर्काइदियो। अब 10-15 15-20 दिनसम्म मेरो खुट्टा एकदमै दुखायो। तब उहाँहरूले चाहिँ दिदीबहिनीहरूले भन्नुभयो, तपाईँले केही गर्नु भएन, तपाईँले केही गर्नु भएन भनेर एकदमै उहाँहरूले चाहिँ गुनासो गर्नुभयो। अस्ति पनि सोध्दै हुनुहुन्थ्यो बिचरा, पर्वत जुम्नु के कहाँको अब्राहमको पास्टर नामाले सोध्दै हुनुहुन्थ्यो, अहिले कस्तो भएको छ हजुरलाई भन्नुहुन्थ्यो। त्यसरी चाहिँ मैले उहाँहरूसँग झगडा गरेन, तपाईँ कस्तो मान्छे, अलिकति ड्राइभ गर्न पनि कस्तो नआएको, तपाईँले ड्राइभ गर्नु त अलिक काट्न त सिक्नुपर्छ भनेर चाहिँ उहाँलाई भने। त्यसै त हामीमा चाहिँ कतिपय कुरामा झैझगडाहरू गर्ने, एकदमै आक्रोशित आउने कुराहरूमा पनि हामी कन्ट्रोल गर्नुपर्दछ। हामी परमेश्वरको जन भएको कारणले गर्दाखेरि हामी कतिपय कुराहरूमा सन्तुलित हुनुपर्ने आवश्यकता पर्दछ। त्यस कारण चाहिँ यहाँ हुँदछ कि जब हाम्रो चाहिँ मनोवृत्ति दुःख समस्यामा परमेश्वरको महिमा गर्न सक्दैनौँ, तबसम्म हामी चाहिँ छुटकारा पाउन सक्दैनौँ। अनि यो दुःखले परमेश्वरको महिमा गर्दैन, तर त्यो दुःखको बिचमा हाम्रो पवित्र मानसिकताले चाहिँ परमेश्वरलाई महिमित पार्छ। हेर्नुहोस् है, तपाईँ एकदमै तपाईँसँग पैसा छ, धन सम्पत्तिहरू छ, तपाईँसँग आयस मजाको छ है, तर तपाईँले परमेश्वरलाई गरेको भन्दा पनि तपाईँमा परिस्थितिहरूसँग तपाईँसँग एकदमै अभाव छ, खाँचो छ, तपाईँसँग धन सम्पत्तिहरू छैन, तपाईँसँग एकदमै अभाव छ र पनि तपाईँले त्यस्तो समयमा पनि परमेश्वरलाई महिमा गर्नुहुन्छ, परमेश्वरलाई चाहिँ भरोसा गर्नुहुन्छ, परमेश्वरप्रति चाहिँ विश्वास गर्नुहुन्छ र आनन्दित हुनुहुन्छ भन्यो भने त्यो कुराले एकदमै परमेश्वरमा के गरेको छ, महिमित पाएको छ। हेर्नुहोस् है, हामीहरू चाहिँ मेरो ब्याकग्राउन्डमा हेर्दै गर्दाखेरि हामीहरूको घरमा सानो झोपडी थियो। हामीहरूसम्म आमाले चाहिँ आटो पनि त्यो कन्यानीमा लिएर आउँदै गर्दाखेरि पनि है, त्यत्रो समस्याहरू परिस्थितिहरूसँग आउँदै गर्दाखेरि मेरो आमाले चाहिँ कन्यानीमा आटो लिएर आउनुहुन्थ्यो। हामी चाहिँ खुसी हुन्थ्यौँ क्या। अनि पानी हालेको त्यो बच्चामा पनि थाहा पाउने, बच्चामा पनि त्यो थाहा पाउने कि पानीमा दुधमा पनि पानी हालेको के। त्यो गर्दै गर्दाखेरि पनि हामीहरू चाहिँ एकदमै समस्याहरूबाटै गुजार्दै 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 हामीहरू आयौँ। तर पनि परमेश्वरले त्यो ठाउँको ठाउँ परमेश्वरले राख्नु भएन। त्यस कारण चाहिँ हामी त्यस्तोमा रहँदै गर्दाखेरि पनि एउटा हिन्दू ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि म सानैदेखि आराधना पूजाहरू गर्दथेँ है। म सानैदेखि घन्टी बजाउने गर्थेँ, म आराधना पूजाहरू गर्दथेँ। म कसरी परमेश्वरलाई चाहिँ खुसी पार्नुपर्छ, कसरी म चाहिँ परमेश्वरको उपस्थितिमा जानुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ प्रार्थना गर्थेँ सानो बच्चादेखि, 8-10 वर्षदेखि है। अनि त्यस कारण चाहिँ त्यो उपासनाले चाहिँ, त्यो प्रार्थनाले चाहिँ के गर्दछ भने जस्तो सुकै परिस्थितिहरूमा पनि तपाईँले चाहिँ परमेश्वरप्रति भरोसा गरिकन आराधना गर्नुहुन्छ भने तपाईँलाई चाहिँ परमेश्वरको महिमा हुनेछ। आमेन। यो कुराले महिमा हुनेछ। अनि 1 पत्रुस 2:19 के भन्छ भने परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यपूर्व कष्टहरू सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ। हेर्नुहोस् त, पहिलो पत्रुस 2:19 के भन्छ भने परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरसँग प्रशंसनीय छ। हेर्नुहोस् त, मेरो खै मलाई त खै क्रिस्चियन भएर पनि खै फलिफाप भएन, मलाई चाहिँ सन्चो भएन, यस्तो भएन, गुनासो तपाईँकोमा हुन्छ भने त्यो कुराले चाहिँ परमेश्वरलाई चाहिँ प्रशंसनीयता हुँदैन। हेर्नुहोस्, तर तपाईँ परिस्थितिहरू एकदमै नाजुक छ, कष्ट छ, समस्यामा छ, तर पनि परमेश्वरलाई चाहिँ तपाईँले चाहिँ मनन गर्नुहुन्छ, सम्झनुहुन्छ भने यो कुराले परमेश्वरलाई चाहिँ के छ, प्रशंसनीय बनाएको छ। हेर्नुहोस् है, हेर्नुहोस्, हामीले गलातीको 1 उसमा हेऱ्यौँ भने पनि गलाती 1:2 र 3 पढ्यौँ भने, 3 र 4सम्म पढ्यौँ भने हामीले पढ्नुहुन्छ। हेर्नु, गलातीको 1 उसमा 2 र 3 पढाउँछ, 2 र 3 गलाती जसले भेटाउँछ त्यसले छिटो पढ्नुहोस् न। त्यहाँ पनि भनेको छ क्या, गलाती 1:2-3।
म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। गलाती 1 अध्यायको 2 र 3 त्यही छ।
हो र, ल गल्ती भयो। त्यसरी 20 के भन्छ भने किनभने तिमीहरूले खराब काम गरेर कुटाइ खाँदा धेरै धैर्यसँग सह्यौ भने यसमा ठुलो कुरा के छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने परमेश्वरमा गौरवयोग्य हुन्छ। आमेन। हेर्नुहोस् त, हामीहरूले चाहिँ राम्रो काम गर्दै गर्दाखेरि पनि, हामीले राम्रो काम गर्दै गर्दाखेरि पनि अहिले चाहिँ हामी चाहिँ त्यो असहनीय हुन्छ भने यति मान्छेलाई पीडा पर्छ भने एउटा हामीले मलेसियामा चाहिँ एउटा देखेको कुरा है, एउटा भाइ के हो, राई भाइ हुनुहुन्छ, उहाँ चाहिँ एकदमै नराम्रो काम गरेर है, एकदमै लतमा परेर रक्सी एकदमै खाएर आउँदै गर्दाखेरि डेली उहाँ रक्सी खाएर एकदमै झुम्म परेर आउँदै गर्दाखेरि पनि उसलाई कहिले पनि उसलाई चाहिँ के भन, है तैँले यस्तो खान्छस् कहिले पनि भन्नु भएन कि उहाँ दाइले। तर उहाँ चाहिँ परमेश्वरलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो र उहाँले छोड्नुभयो, सबै कुरा छोड्नुभयो। अनि उहाँ चाहिँ बाइबल समातेर जाँदै गर्दा थुक्क तेरिमा तिमीले है विदेशी धर्म बोकिस्, तैँले गाई खाने धर्म बोकिस् है। मानिसले चाहिँ विभिन्न कुराहरू आरोप लगाए। हेर्नुहोस् त, अहिले चाहिँ हामी असल यही कुरै भन्दैछ कि हामी असल काम गर्दै गर्दाखेरि पनि तपाईँलाई यो गर्दै गर्दछ भने तर के भन्दछ तलकोले चाहिँ दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छ भने यो परमेश्वरमा चाहिँ गौरवयोग्य हुन्छ है। त्यस कारण चाहिँ हामीहरू जीवन आजको वचनले के भन्दछ भने हामी कहिले पनि गनगन गर्नु हुँदैन। जस्तो सुकै परिस्थितिहरू आउँदा गर्दाखेरि पनि हामी गनगन र गुनासोहरू चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। अनि एक्काइसले के भन्छ भने किनकि यसैको निम्ति तिमीहरू बोलाइएको हो, क्रिस्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। आमेन। जसरी आज हामीले चाहिँ प्रभु येशू क्रिस्ट, आज चाहिँ हामीले क्रिस्चियन भनेको चाहिँ क्रिस्टले चाहिँ हामीले बोकेको कारणले गर्दाखेरि आज क्रिस्चियन भएका हुन् नि त है। अनि त्यस कारण चाहिँ जस्तो उहाँले चाहिँ जिउनु भयो त्यो अनुसारको जीवनशैली हामीमा हुनुपर्दछ है। किनकि यूहन्ना 8:12 भन्छ उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ अनि हामी उहाँ चाहिँ संसारको ज्योति भएको कारणले गर्दाखेरि हामी पनि उहाँका संसारका ज्योतिका सन्तान हौँ। त्यस कारण चाहिँ हामी चाहिँ टेढा र मेढा भएकै समाजको बिचमा चाहिँ हामी ज्योति चाहिँ चम्किनु पर्दछ। अब तपाईँलाई यो मण्डलीमा आयो भने कोही व्यक्ति नयाँ आयो भने, यो मण्डलीमा कोही नयाँ व्यक्ति आयो भने कसैले तपाईँलाई चाहिँ यो व्यक्ति यस्तो, यो मण्डलीमा यस्तो रहेछ भनेर कसैले भन्नुभयो भने तपाईँको शैलीहरूमा, तपाईँको व्यवहारहरूमा देखेर नै मान्छेले पत्ता लगाउँछ कि यो मण्डलीमा कस्तो छ, यो घरमा कस्तो छ, यो घरको मालिकनी कस्तो छ
दाइ, वचन कुन वचन नम्बर कुन हो र?
है। यो वचन यो उसमा हो कि पत्रुसको, ए 1 पत्रुसको उसमा चाहिँ आइरहेको छ कि 20:21 छ।
कतिबाट कतिसम्म?
1 पत्रुस 2:19 19देखि 21मा आइसक्यो।
19देखि
21 मा छ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएको हो। त्यसमा चाहिँ तपाईँहरूमा हाम्रो घरमा आउनुभयो भने मेरो परिवारको विषयमा त्यो व्यक्तिले जान्दछ कि मेरो परिवार कस्तो छ, कस्तो जीवनशैली छ, कस्तो खालको व्यक्ति छ भन्ने कुरा चाहिँ त्यो व्यक्तिले थाहा पाउँछ मेरो कारणले गर्दाखेरि। त्यस कारण चाहिँ हाम्रो यो मण्डलीमा आउँदै गर्दाखेरि, पाहुनाहरूले आउँदै गर्दाखेरि पनि तपाईँहरूको जिआई, तपाईँको शैलीले त्यो मान्छेले थाहा पाउँछ, मैले भन्नु पर्दैन कि यो हुन्छ। त्यस कारण चाहिँ हामी त्यो अनुसारको जीवन जिउँ। किन भन्दाखेरि नि त्यसमा तिमीहरूका कष्ट भोग्नुभयो र अनि तिमीहरूको लागि एउटा उदाहरण छोडिजानुभयो र तिमीहरू उहाँको पाइलामा हिँड्नु पर्दछ। येशू महिमित र कष्ट सहनुभयो। यशायाहको 53:7 भन्छ, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो तापनि उसले आफ्नो दुःख मुख खोलेन। मारिन लगेको ठुमा जस्तै ऊ डराएर लगियो, आफ्नो उन कत्रनेको सामु भेडा मौन भए चाहिँ उसले पनि आफ्नो मुख खोलेन। है, प्रभु येशू ख्रीष्टले चाहिँ जस्तो गर्दै गर्दाखेरि पनि उहाँ चाहिँ मुख खोल्नु भएन। मैले एउटा हाम्रो उसमा चाहिँ म सानसानो थिएँ, अनि उहाँ दाइले चाहिँ एउटा होटल गर्नुहुन्थ्यो, उहाँले चाहिँ भेडा ल्याउनु भयो भने चाहिँ एउटा हातले च्याप्पै समात्नुभयो, एउटा हातले पक्कै काट्नुभयो क्या। अनि त्यो भेडा चाहिँ चलेन क्या, प्या पनि गरेन, केही पनि गरेन क्या। अनि म त छक्क परेँ, यो भेडा कस्तो होला, कस्तो होला, यो भेडा चाहिँ प्या पनि गर्दैन, केही पनि गर्दैन, भोक्लो कि दलो क्या त्यो बिचरा। त्यो यता पाठा थियो, उसले एक्लै काट्यो, एउटै हातले समात्यो, एउटै हातले हान्यो क्या, अनि मऱ्यो। अनि त्यसमा चाहिँ उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट पनि भेडा है, उहाँ चाहिँ कतरनी जुन चाहिँ उहाँ चाहिँ मुख खोलेन भन्नुभएको छ। हेर्नुहोस्, यो किन खोल्नु भएन भने तपाईँले मेरो अधर्म र मेरो पापको निम्ति उहाँले शुद्ध र पवित्र बनाउनको निम्ति उहाँ चाहिँ ठुमा बनिकन यो संसारमा आउनुभएको छ। त्यसका चाहिँ त्यो पाइला पछ्याउ भनेको कारण त्यही हो। त्यसका चाहिँ हामीमा जीवनशैली हाम्रो छैन भने पनि हामी चाहिँ परिवर्तन हुन एकदमै खाँचो छ। मैले अनि सूचनामा भने कि रोमी 12:2 पद अनुसार संसारको ढाँचामा होइन तर परमेश्वरलाई मनपर्ने र गर्ने सिद्ध चाहिँ के हो त्यो जान्न सकौँ। हाम्रो सोच र विचारलाई चाहिँ परिवर्तन गर्न आवश्यकता छ। हाम्रो गोपाल दाइले भन्नुहुन्थ्यो, मलाई के भन्नु, मैले वचन बाँडेँ, बाहिर गएपछि के भन्नुभयो, देव भाइ तिमीले चाहिँ लाठीचार्ज गर्न पाउँदैन सक्दैनौ, मलाई परमेश्वरको वचनले मात्र शुद्ध। मैले उहाँलाई चाहिँ भनेको त होइन, तर मैले बोल्दै गर्दाखेरि कसैले छुयो होला, तर उसले चाहिँ आफूलाई चाहिँ परिवर्तन गर्ने हो नि त। हो, म चुकेको रहेछु भन्ने कुरालाई चाहिँ महसुस गर्नुपर्ने हो नि त। म लाठी लिएर उ गरेर होइन नि त, परमेश्वरको वचन हो। परमेश्वरलाई आदर महिमा अनि प्रशंसा गर्ने हामी सुन्नु पर्दछ। प्रकाशको 4:11 पद भन्छ, परमेश्वर आदर महिमा अनि प्रशंसा योग्य परमेश्वर हुनुहुन्छ। अनि चाहिँ त्यो वचन सुनेर आफूलाई आफूलाई चाहिँ महसुस गर्ने होला, परिवर्तन हुने होला। अब म पनि त पहिला जाँड रक्सी चुरोट खैनीहरू नराम्रो कामहरू गर्ने व्यक्ति थिएँ, तर पनि मैले जब चर्चमा जान थालेँ सबै कुराहरू त्यागिदिएँ, छोड्नु पर्ने रहेछ, नखानु पर्दो रहेछ भन्ने कुरा मैले त्यागिदिएँ। यस्तो कुरा चाहिँ आफूले आफूलाई चाहिँ परिवर्तन गर्ने कुराहरू, आफूले आफूलाई चाहिँ जाँच्नु पर्ने कुराहरू हुन्। अनि यूहन्नाको 14:30 भन्छ कि म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेछ, त्यसको म माथि केही शक्ति छैन। किनभने त्यस समयमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु पर्ने थियो। उहाँ चाहिँ हाम्रो निम्ति, हाम्रो अधर्म र हाम्रो पापको निम्ति उहाँ चाहिँ क्रुसमा जानुपर्ने थियो। के भनेको त्यो क्रुस भनेको चाहिँ एउटा लाज मर्दो कुरो थियो, हेर्नुहोस् है, बेइज्जती थियो एक त। हेर्नुहोस् त, उहाँले त्यो कुरालाई चाहिँ सहनु भएको छ। त्यो लाज मर्दो र एकदमै बेइज्जती त्यो सहनु पर्ने कुराहरू थिए, उहाँले त्यो ल्याइदिनु भएको छैन। म जाँदैछु, तर के भन्नुभयो त त्यो भएर त्यसको म माथि केही शक्ति छैन भन्नुभएको छ। यो संसारको देवसँग कुनै पनि कुरासँग कुनै पनि त्यस्तो शक्ति छैन, किन उहाँ चाहिँ पुनरुत्थान र जीवन हुनुहुन्छ। उहाँ चाहिँ बाटो सत्य जीवन हुनुहुन्छ। उहाँले यूहन्ना 14:6 पदमा भन्नुभयो, बाटो र सत्य जीवन म नै हो। ख्रीष्ट भनेको नै, ख्रीष्टको अर्थ नै उहाँ चाहिँ जीवन हुनुहुन्छ है, उहाँ चाहिँ पुनरुत्थान हुनुहुन्छ। होइन, यूहन्ना 14:6 पद। त्यस कारण चाहिँ उहाँले चाहिँ भन्नुभयो त्यसको म माथि केही शक्ति छैन, किनभने सारा हामीले चाहिँ यूहन्नामा हामीले चाहिँ पाउँछौँ सबै थोक उहाँद्वारा बनिएर उहाँ बिना कुनै पनि थोकहरू बनिएको छैन। त्यस कारण चाहिँ उहाँ नै सबै कुराका शासक हुनुहुन्छ। त्यस कारण उहाँलाई पछ्याउनेहरू कोही पनि मृत्युमा जाने छैन, दोस्रो मृत्यु हुने छैन। हामीले प्रकाशको 21:8 पाउँछौँ। त्यस कारण चाहिँ हामी पनि कुनै समयमा उहाँसँग समान हुनेछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यो कुरालाई चाहिँ के छ भने हामी पनि फेरि जसरी क्रिस्ट चाहिँ मृत्युलाई चाहिँ जितेर उहाँ चाहिँ महिमितमा हुनुहुन्छ, उहाँ चाहिँ सिंहासनमा हुनुहुन्छ, त्यो स्थान पनि हामीलाई चाहिँ पाउनेछ भन्ने कुरा चाहिँ हामी चाहिँ आशा राख्दछौँ। अनि परमेश्वर नियन्त्रण गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ जान्नुहोस्। 1 पत्रुस 4:19 के भन्छ भने, 1 पत्रुस 4:19 है, यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्ना आत्मविश्वास योग्य सृष्टिकर्ता कहाँ सोपुन् है।
1 पत्रुस 4:2 भन्नु कि?
4:19, यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्ना आत्मविश्वास योग्य सृष्टिकर्ता कहाँ सुपुन्। आमेन है। हामी चाहिँ यो सबै सारा हाम्रो चाहिँ सोच्नु कुराहरू छन् है यहाँ जुन।
1 पत्रुस 4 अध्यायको 19।
अनि त्यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले चाहिँ भलाइ गरून्। यहाँ हामीले चाहिँ एउटा हाम्रो अर्जुनको दाइ भाइ हुनुहुन्छ आले, उहाँ चाहिँ अमर आले। अनि उहाँले चाहिँ बारम्बार प्रत्येक हप्ता पैसा पठाएको पठाइ गर्नुहुन्छ। अनि तपाईँको भाइले चाहिँ रक्सी खानुहुन्छ, अब उहाँ चाहिँ परिवर्तन हुनुहुन्न, पैसाको लागि मात्र चर्च आउनुहुन्छ, अब के गर्ने अब खै तपाईँले पैसा पठाएको पठाइ गर्नुहुन्छ, मेरो भाइ चर्चमा आउँछ भनेर। अनि उहाँले भन्नुभयो हामी भलाइ गर्न छोड्नु हुँदैन भन्नुभयो क्या, भलाइ गर्न छोड्नु हुँदैन ताकि एक दिन एक दिन परिवर्तन हुँदछन्। एउटा भाइले मलाई चाहिँ प्रभु येशूले यसमा चाहिँ प्रभुमा चाहिँ ल्याउनको लागि भाइले मलाई बारम्बार सुसमाचार सुनाए, अनि बारम्बार सुसमाचार सुनाए, बारम्बार सुसमाचार सुनाए। अनि लास्टमा उहाँले के भन्नुभयो मलाई, जाउँ न त भाइको ठाउँमा दाइ जानुहुन्छ, दाइको ठाउँमा भाइ जानुहुन्छ, जाउँ न त भन्नुभयो क्या। अनि उहाँ म गएँ, अनि मैले खोजेको शान्ति र आनन्द जब मैले पाएँ क्या, आमेन, त्यो शान्ति र आनन्द मैले पाएँ जुन मैले बचपनदेखि खोजेको त्यो शान्ति र आनन्द के, कहिले पनि मैले कति पूजापाठ गरेँ, कति मैले उपवास बसेँ, कति धर्मकर्महरू गरेँ, मासु खाएन मैले, 4-5 वर्षसम्म मैले मासु मांस खाएन, यति मैले परमेश्वरलाई खोजी गरेँ, तर पनि मैले शान्ति र आनन्द पाएको थिइनँ। जब त्यो भाइले मलाई चाहिँ निरन्तर निरन्तर उसले चाहिँ मलाई चाहिँ वचन सुनाएको सुनाइ गरेको सुनाइ गरेको कारणले गर्दाखेरि म एक दिन चर्चमा गएँ, कस्तो रहेछ यसको चर्च भनेर गएँ अरे। अनि त्यो दिन जाँदा दिन चाहिँ त्यो भाइले मेरो ड्युटी पऱ्यो भाइ दाइ उहाँसँग जानुहोस् है भनेर, उसको धर्ममा जानुहोस् अनि पनि त्यस्तो मलाई भन्छ भन्ने म फेरि गएँ। त्यो मलाई थाहा थिएन, अब पहिलाको संसार त्यस्तै हुन्थ्यो। अनि म गएँ, अनि गइसकेपछि यूहन्ना 14:6 पदले बाटो र सत्य जीवन म नै हो, त्यसले मलाई छुयो क्या हेर्नुहोस् है। अनि यशायाहको 9 पनि हामी पाउँछौँ, उहाँ चाहिँ शान्तिको राजा हुनुहुन्छ, उहाँ चाहिँ है शान्तिको राजा हुनुहुन्छ। त्यस कारण चाहिँ शान्ति र आनन्द चाहिँ मैले जो पाएँ है परमेश्वरलाई जो पाएँ। त्यस कारण चाहिँ यहाँ के भनेको छ भने के भने यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् है। हामीले भलाइ गर्न चाहिँ नछोडौँ है, किनभने कसैको आत्मा बाँच्छ भने त्यो दुसरा मृत्युमा जानबाट त्यो बाँच्छ भने हामीले कसैलाई सुसमाचार सुनाएर नठाक्नुहोस् है। आमेन। किनभने ऊ त्यो भाइले मेहनत गर्यो नि, त्यो भाइले मलाई चाहिँ प्रभुमा दोहोऱ्याएको कारणले गर्दाखेरि मैले चाहिँ प्रभुलाई पाएँ। यो ठुलो महत्त्वपूर्ण हेर्नुहोस् त, उनीहरू चाहिँ मेरो आत्मा चाहिँ मेरो कारणले गर्दाखेरि मेरो परिवार बाँच्छ। हेर्नुहोस् त, हामी पाउँछौँ भने प्रेरित उसमा चाहिँ पहिला त बाँच अनि तेरो परिवार बाँच्ने छ भनेको छ, पहिला त बाँच अनि तेरो परिवार बाँच्ने छ भनेको परमेश्वर वचनमा आउँछ। अनि म बाँचेँ अनि मेरो परिवार बाँचेँ त्यो भाइको कारणले गर्दा। हेर्नुहोस् त, त्यो भाइले मलाई सुसमाचार गर्न भलाइ गर्न कहिले पनि छोडेन के। आज कति दिदीबहिनीहरू हुनुहुन्छ, कति दाजुभाइहरू हुनुहुन्छ कि कसैको सुसमाचार सुनेर तपाईँले आज यो प्रभुमा आउनुहुन्छ, त्यो भलाइ गर्न नछोड्नुहोस् जस्तो सुकै कष्टहरूमा पनि। अहिले हामीले युट्युबमा हेर्छौँ कति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई कति बेइज्जत गरेको हुन्छ, कति बेइज्जत गरेको हुन्छ कि सुसमाचार सुनाउँदाखेरि दलरे भनेको छ है बिचरा त्यो दिदीबहिनीहरूलाई कति म निरन्तर प्रार्थना गरिरहेको छु, एकदमै निरन्तर प्रार्थना गर्छु कि ती सुसमाचार प्रचार गर्ने दाजुभाइ दिदीबहिनीहरूले जुन आफ्नो गाउँ ठाउँ छोडिकन है सुसमाचार प्रचार गर्न हिँड्नुभएको छ, उहाँलाई अझै निन्दाहरू सुन्न सहनु परेको छ बिचरा। कसैलाई त म गालामा पनि चपडा चटाइदिएको छ, कसैले मोसो दलिदिएका छन्। अझै पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई त्यस्तो सहनु भएको छ। त्यही भएर यहाँ चाहिँ के भन्छ भने यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्नो आत्मविश्वास योग्य र सृष्टिकर्ताको कहाँ सुपुन, सृष्टिकर्ता कहाँ सुपुन। हेर्नुहोस् त, तपाईँको जुन विश्वास चाहिँ छ नि, समर्पण गर्नु, डिभोसन है, तपाईँले चाहिँ समर्पण गर्नु के परमेश्वरमा चाहिँ समर्पण गर्नु। तपाईँले गरेका कामहरू चाहिँ त्यो लेखा चाहिँ तपाईँले पाउनुहुन्छ, त्यो मुकुट तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् त, तपाईँको इनाम छ नि, तपाईँको यस पछाडिको मुकुट छ क्या, तपाईँसँग इनाम छ तपाईँले संसारमा। त्यही भएर यूहन्नाको 4:15-4 के भन्नुभयो परमेश्वरले? तिमीहरू ममा रह, म तिमीहरूसँग रहनेछु। हरेक हाँगाले चाहिँ फल फलाउनेछ भनेर परमेश्वरको वचनले भन्छ। हरेक हाँगाले चाहिँ फल फलाउनेछ। अनि म त्यसको निम्ति म प्रार्थना गर्छु तपाईँहरूको निम्ति। हेर्नुहोस्, हाम्रो हरेक विश्वासी दाजुभाइ दिदीबहिनीहरूको जीवनबाट फल फलोस् भन्ने म प्रार्थना गर्छु। किनभने अहिले हामी सुन्यौँ नि प्रार्थना, एक अर्कालाई प्रार्थना गर्दा किनभने तिमीहरूको प्रार्थना शक्तिशाली हुन्छ भनेको छ। त्यस कारण म चाहिँ प्रार्थना गर्छु, तपाईँहरूको निम्ति प्रार्थना गर्छु कि हरेक हाँगाले चाहिँ फल फलाउनु भनिकन। म अगुवा भएको कारणले गर्दाखेरि है, म रहने होइन, तपाईँले चाहिँ यो चर्चमा आएर भन्नुहुन्छ, मलाई सानैदेखि एउटा म एउटा अहिले महसुस गर्छु कि मलाई सानैदेखि एउटा लिडर बनाउँथेँ, जहिले पनि लिडर, इन्डियाको लिडर बनाउँथेँ, मलेसियामा गएँ कम्पनीमा काम गर्दा लिडर बनाएँ, चर्चमा गएँ मलाई लिडर बनाएँ। यो चाहिँ मेरो रहने होइन, तर परमेश्वरको यो अटोमेटिक हुँदो रहेछ क्या। अनि म चाहिँ मलाई पास्टरको रूपमा चाहिँ तपाईँले काम गर्नुपर्छ, तपाईँ पास्टर रूपमा काम गर्नुपर्छ भन्नुभयो मलाई बिलवर चर्चमा है। तर पनि मैले चाहिँ हैट यत्रो दोकान भएको मान्छे, यत्रो घर व्यवसाय भएको मान्छे कहाँ म सेवा गर्ने, म गर्दैन भन्दै गर्दाखेरि परमेश्वरले के गर्नुभयो, यस ठाउँमा पठाउनु भयो। मलाई चाहिँ रोडपट्टि बनाएर यस ठाउँमा ल्याउनु भयो सिकाउनको निम्ति। जस्तै मोसालाई हेर्नुहुन्छ तपाईँले, मोसा पनि एउटा राजखानदानबाट ऊ चाहिँ हुर्किएको बढेको मान्छे हो, तर उसलाई चाहिँ गोठालो भइकन ऊ चाहिँ जानु पर्यो अनि त्यहीँ नेतृत्व गर्यो परमेश्वर। अनि त्यो मलाई एकदमै महसुस गर्छु कि मोसा पनि एउटा राज्य खानदानमा चाहिँ हुर्किएको बढेको मान्छे हो, उसलाई रिल्याक्स थियो, उसलाई सम्पूर्ण सम्पन्न थियो, तर पनि परमेश्वरले त्यसलाई उनलाई चाहिँ उहाँ चाहिँ मामाको घरमा गइकन गोठालो काम गरिकन फेरि त्यत्रो एउटा पुरुष मात्र 6 लाख मानिस, त्यहाँ 20-22 लाख मानिस इजरायलीहरूलाई चाहिँ नेतृत्व गर्नको निम्ति लिडरसिप चुन्नुभयो। हेर्नुहोस् त, आमेन। त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ भन्ने कुरा गर्नु होला, यो मान्छे लिडर बनेको छ यस्तो भएको छ भन्नु होला, तर परमेश्वर यो चाहिँ पर्सनले जस्तो सुकै होस्, पढेको होस् या नपढेको होस्, परमेश्वरबाट नियुक्ति भएको व्यक्तिहरू चाहिँ त्यो सानो ठुलो हुँदैन। किनभने हामीले चाहिँ पुलिसलाई पनि हेर्छौँ नि, पुलिस एउटा सानो पोसाक लगाउँदैमा उसको के छ, उसमा अधिकार छ, सरकारको अधिकार छ, हामी हजुर सर भनेर रिस्पेक्ट गर्नुपर्छ। त्यसै कारण परमेश्वरको अनियुक्ति जुन चाहिँ अभिषेक भएको छ नि, नियुक्ति भएको छ नि, त्यो सानो ठुलो हुँदैन है। तपाईँले यो चाहिँ महसुस गर्नुहोला। अनि यसलाई के आदर गर्ने हो, यसलाई चाहिँ के यसको कुरा भनाइ सुन्ने हो, जे बोल्दा पनि हुन्छ है। अमरले भनेको एउटा फेरि गुनासो नभन्नु होला, मैले एउटा उदाहरण भनेको, यहाँ पास मेरो अमर हो, अमरको कुरा मात्र सुन्ने हो, देवको होइन भन्ने कुरो नहोस्। चाहे म जस्तो सुकै हुँ, तर परमेश्वरको दृष्टिमा म जस्तो भए पनि परमेश्वरको दृष्टिमा चाहिँ त्यो अभिषेकै हो, अगुवाको रूपमा चाहिँ चुनिएकै हो। आमेन। अनि हामी कष्टको बिचमा पनि स्थिर र धैर्यवान हुनुपर्छ। हेर्नुहोस् त, रोमी 12:12 भन्छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। आमेन। हामी चाहिँ प्रार्थनामा लागिरहनुपर्छ। त्यही भएर मैले तपाईँको निम्ति प्रार्थना गर्छु भनेको कारण किन भन्दाखेरि हामीले चाहिँ एकअर्काप्रतिको प्रार्थना गर्न एकदमै आवश्यकता छ। म तपाईँहरूको निम्ति एकदम प्रार्थना गर्छु हरेक हाँगाले। अनि तपाईँहरू नआउनु होला चाहे आउनुहोस्, तपाईँ जहाँसुकै जस्तो अवस्थामा हुनुहुन्छ, प्रभु तपाईँका जनहरू, तपाईँका छोराछोरी जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको आशिष र अनुग्रह कृपा राख्नुहोस्, तपाईँको निगरानी र सुरक्षा राख्नुहोस् पिता परमेश्वर। मैले यो प्रार्थना गर्छु तपाईँहरूको निम्ति। हेर्नुहोस् त, तपाईँका जनहरू, तपाईँका छोराछोरी उपस्थित हुन सक्नुभएको छैन, तर पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूको जीवनबाट तपाईँले आफ्नो महिमा लिनुहोस्, तपाईँको अनुग्रह कृपा राख्नुहोस्। यदि अभावमा हुनुहुन्छ, खाँचोमा हुनुहुन्छ, परिस्थितिमा हुनुहुन्छ, समस्या हुनुहुन्छ भने पनि परमेश्वर तपाईँले सहायता गर्नुहोस् भनेर म प्रार्थना गर्छु। आमेन। त्यसै हामीले एकअर्कालाई चाहिँ प्रार्थना गर्दछौँ। अनि आक्रोश र गलत, गनगन, विलाप र झगडा र गुनासो है, गुनासो, आक्रोश, गनगन, विलाप र झगडा र गुनासो धन्यवादको साथमा। फिलिपी 4:6 यसो भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। आमेन। जस्तो सुकै परिस्थितिमा पनि हाम्रो प्रार्थना परमेश्वरमा जाहेर हुन आवश्यकता छ। किन भन्दाखेरि हामीहरू चाहिँ अहिले म सुरुमा भने नि, हामीहरूको चाहिँ प्रार्थना चाहिँ शक्तिशाली हुन्छ। त्यस कारण हामीले एकअर्कालाई चाहिँ प्रार्थना गर्नुपर्छ। हामीहरूमा चाहिँ अब पहिला कति भरिएको थियो है, यो भरिएको थिए, कति मान्छेहरू धेरै थिए। हामीहरूले चाहिँ प्रार्थना गरौँ। जति पनि ब्याकस्लाइड हुनुभएको छ, तपाईँले प्रार्थना गर्नुहुन्छ कि हुन्न? ब्याकस्लाइड भएका दाजुभाइ दिदीबहिनीहरूको निम्ति प्रार्थना गर्नुहुन्छ कि हुन्न? कतिपय दिदीबहिनीहरूको मनहरू कारणले के कारणले गर्दाखेरि मन भाँचेको छ, ती दिदीबहिनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ।
ताकि मण्डलीमा आउन सकुन्। त्यही कारणले गर्दाखेरि आफूले आफूलाई चाहिँ स्वीकार गर्नुपर्छ, प्रायश्चित गर्नुपर्छ। मेरो कारणले गर्दाखेरि कसैको लागि जीवनमा चाहिँ टर्चर भएको छ भने आफूले आफूलाई चाहिँ स्वीकार गर्नुपर्छ, आफूले आफूलाई चाहिँ प्रायश्चित गर्नुपर्दछ है। तपाईँले चाहिँ प्रायश्चित गर्न एकदमै आवश्यकता छ। यदि मेरो कारणले गर्दाखेरि त्यो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ असर परेको छ कि ताकि मण्डलीमा नआएको छैन कि, कारण किन भनेर आफूले चाहिँ आफूलाई चाहिँ महसुस गरिकन आफूलाई चाहिँ समर्पण गर्न एकदमै आवश्यकता छ अनि प्रार्थना गर्न आवश्यकता छ है। तपाईँ हामी सबैले यो गर्ने उद्देश्य छ। एउटा अगुवा पास्टरले मात्र नभइकन हामी सबैले गर्न एकदमै आवश्यकता छ। धर्मीहरूको प्रार्थना शक्तिशाली हुन्छ भनेर हामीले पढिसकेको छौँ। परमेश्वरले हामीहरूलाई चाहिँ अझ बलियो गराउनु अघि गराउनु भयो र अघि हाम्रो मनोवृत्ति मन परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, परमेश्वरले हामीलाई चाहिँ अझ बलियो गराउनु र अनि हाम्रो मनोवृत्ति मन परिवर्तन गर्नुपर्छ। हाम्रो व्यवहारहरू के, हाम्रो व्यवहार, हाम्रो सोच र विचारहरू चाहिँ परिवर्तन गर्नुपर्दछ। अनि सधैँ धन्यवादी हुने कुरालाई चाहिँ खोज्नुहोस्। मैले महसुस गरेँ अहिले यो खरेडी परिरहेको छ, सुन्नुहोस् है, अहिले यो खरेडी परिरहेको छ के, यो नेपालमा खरेडी परेको छ, मानिसलाई एकदमै पानीको एकदमै खाँचो छ। तर परमेश्वरले पानी खनाइदिनु भयो भने पनि क्या मानिसले कसैले पनि धन्यवाद दिँदैन क्या, किनभने मान्छे एकदमै स्वार्थी छ। मान्छेलाई मतलबै छैन क्या, परमेश्वरप्रति कुनै पनि मतलबै छैन क्या, कुनै पनि मतलब छैन परमेश्वरले। त्यही भएर परमेश्वरले मानिसहरूलाई चाहिँ यो समस्याहरू ल्याउनु कारण हो क्या। हामीमा समस्या आएको थियो, हामी 2072 सालमा आउँदै गर्दाखेरि म तपाईँलाई भने, हामीमा ठुलो समस्या आउँदै गर्दाखेरि हामी छोरीहरू, हामी पाँचजना परिवारले चाहिँ हातमाली गरेर सँगै प्रार्थना गऱ्यौँ हामीले है। हामी छोरीहरूसँग, हामी छोरी तिनवटा छोरी, हामी बुढाबुढी भएर पाँचजनाले बसेर सँगै प्रार्थना गऱ्यौँ, प्रभु यो बन्धनमा। अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि पनि परमेश्वरले जुटाउनु भयो। त्यसरी चाहिँ हामीले चाहिँ धन्यवादी हुनुपर्दछ क्या। हामी जस्तोसुकै परिस्थितिहरूमा पनि हामीले परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्दछ है। अनि मात्र चाहिँ परमेश्वरले अझै तपाईँप्रति तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। हामीले व्यवस्थाको 28:12 पढ्यौँ भने हेर्नुहोस् त, त्यहाँ व्यवस्था 28:12 पढ्नुहोस् त, मैले यहाँ गर्दैन, बोल्दै गर्दा त्यहाँ वचन आयो। व्यवस्था 28:12 पढ्नुहोस् त, 12 पदलाई पढ्नुहोस् त।
28:12। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ।
आमेन। सुन्नुभयो? सुन्नुभएको छ कि छैन? परमेश्वरले त्यो झरीहरू वर्षाहरू वर्षाउनु हुनेछ क्या परमेश्वरले। अहिले हामीले कोरियाले हेर्छौँ नि, कोरिया कस्तो आशिषित भएको छ हेर्नुहोस् त। पहिला 5-6 वर्ष अगाडि हाम्रो देशबाट चामल जाने देश, पठाइएको देश हो त्यो। अहिले कोरियाले 4-5 लाख रुपियाँ दिने एउटा आशिष भएको छ त्यो देश परमेश्वरको भयमा। भजन सङ्ग्रह 128 हामीले हेऱ्यौँ भने परमेश्वरको भयमा आउनेलाई चाहिँ परमेश्वरले ठुलो आशिष दिनुहुनेछ। तपाईँको जीवनमा चाहिँ गनगन अनि परमेश्वरको आदर गर्ने सिस्टम छैन भने अनि तपाईँको जीवनमा जहिले पनि समस्याहरू आउँदछ क्या। त्यस कारण चाहिँ हामीले चाहिँ परमेश्वरलाई आदर गर्न सिकौँ, सेवा गर्न सिकौँ। सेवा भनेको तपाईँ अहिले बसेर सुन्नुभएको छ, यो परमेश्वरको सेवा है। परमेश्वरको वचनलाई तपाईँले सुन्नुभएको छ, मनन गर्नु।
भजन सङ्ग्रह 128 कतिमा नि?
भजन सङ्ग्रह 28:12 पदमा के,
28को 12 पटका हो।
हजुर मजाले त्यो पढ्नुहोस् त, खै दिनुहोस् त, मैले पढेर सुन्नु निकाल्नु भएको छ त्यहाँ, सुन्नु भएन कि हो? 12 28:12 हो। हुन्छ, म अगाडि जाँदैछु। अनि गुनासो गर्ने कुराहरू फिलिपी 2:14 के भन्छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। फिलिपीको 2:14 के भन्छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। अनि 15 के भन्छ, कि तिमीहरू चाहिँ निर्दोष सुधार भएर टेढा र बरालिएका पुस्ताको बिचमा परमेश्वरको निष्कोट सन्तान हौ र जुन पुस्ताको बिचमा संसारमा तिमीहरू तारा झैँ चम्कन्छौ। हेर्नुहोस् त, तपाईँहरू चाहिँ अहिले चाहिँ तपाईँले चाहिँ नभने पनि तर मानिसको बिचमा चाहिँ तपाईँलाई चाहिँ यो क्रिस्चियन यो भन्छ नि, किनभने तपाईँ ज्योतिको रूपमा चाहिँ चम्किनु भएको छ क्या, त्यो बिचमा, त्यो मानिसको बिचमा चाहिँ तपाईँ चम्किनु भएको छ क्या। अनि तपाईँलाई यसो गरौँ उसो गरे तपाईँलाई क्रिस्चियन भनेर देखेको हुन्छ कि मान्छेले, यसो गरौँ उसो गरौँ यो क्रिस्चियन भनेको देखेको हुन्छ क्या, जे गर उही क्रिस्चियन भनेको हुन्छ क्या, यो सानो गल्ती गर ऊ क्रिस्चियन भनेको हुन्छ। किन भन्दा तपाईँ ज्योतिको रूपमा चम्किनु भएको छ। त्यो टेढा र मेरा चाहिँ भएको छ कि किन भन्दाखेरि कि तिमीहरू चाहिँ निर्दोष र सुधार भएर टेढा र बोरालिएका पुस्ताको बिचमा परमेश्वरका निष्खोट सन्तान हौ, जुन पुस्ताको बिचमा संसारमा तिमीहरू तारा चाहिँ चम्कन्छौ। हेर्नुहोस् त, तपाईँहरू चम्केको कारणले गर्दाखेरि मानिसलाई चाहिँ एलर्जी हुन्छ क्या। त्यही भएर तपाईँलाई क्रिस्चियन यसो गरेर क्रिस्चियन उसो गरेर क्रिस्चियन भनेको कारण त्यो हो, बुझ्नुभयो? तपाईँहरू चाहिँ यो मानिसको बिचमा चाहिँ, यो संसारको बिचमा चाहिँ चम्किएको कारणले गर्दाखेरि, ज्योतिको रूपमा चम्किएको कारणले गर्दाखेरि है। अहिले हामीले चाहिँ त्यहाँ तमादेमा पनि हेर्छ नि, त्यहाँ बिचरा त्यो घरमा एउटा मोटर बाइक ल्याउँदै गर्दाखेरि ऊ घर बनाउँदै गर्दा ऊ क्रिस्चियन हेर न, त्यस्तो घर त्यस्तो गरेर बनाएको छ, बाइक लिएर आयो बिचरा त्यो भाइले, ऊ उसले त आएको छ भने आयो ल बिचरा, उसले दुःख गरेर मिहिनेत गरेर ल्याएको छ बिचरा। परमेश्वर आशिष दिनुभएको छ। किन भन्दा हामीले अहिले भर्खरै पढ्यौँ, परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ, अनुग्रह कृपा गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो उहाँ हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ, उहाँले काम गरेर त्यत्रो त्यत्रो जग्गा जमिनहरू जोड्दैछु भन्नुभएको छ। उहाँ छोरीहरू त्यत्रो त्यत्रो पढिसक्नु भएको छ। अब उहाँ चाहिँ मानिसको बिचमा चाहिँ चम्किनु भयो क्या, लौ क्रिस्चियन उहाँलाई उसलाई डलर आएको छ भनेको छ मान्छेको बिचमा।
लौ डलर आयो लौ ल्याऊ भन्छन् होइन।
त्यस कारण चाहिँ आज चाहिँ तपाईँहरू चम्किएको कारणले गर्दा मानिसले एकदमै बारम्बार तपाईँलाई चाहिँ दोस्याएको कारण छ क्या, यसो गरेर क्रिस्चियन उसो गरेर क्रिस्चियन। हामीहरू चाहिँ परमेश्वरको विरुद्धमा गुनासो गर्छौँ है, हामीहरू चाहिँ परमेश्वरको विरुद्धमा गुनासो गर्छौँ। हामीहरू चाहिँ अबदेखि यसो नगरौँ है। अब चाहिँ हामी चाहिँ वचन सुनेका छौँ, हामी गुनासो नगरौँ। यो परीक्षा, यो समस्याहरू भनेको चाहिँ परमेश्वरले कहिले पनि दिनुहुन्न, किन भन्दा परमेश्वर भलाइ र कृपा गर्ने परमेश्वर हुनुहुन्छ, अनि तपाईँलाई कहिले पनि त्यो समस्या ल्याउने परमेश्वर हुनुहुन्न है। अनि म अब पहिलो कोरिन्थी 10:9 के भन्छ भने, हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिमीहरूमध्ये
पहिलो कोरिन्थी 1:10 होइन,
पहिलो कोरिन्थी 10:1, पहिलो कोरिन्थी 10:9, हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिमीहरूमध्ये कतिले गरेर सर्पहरूद्वारा नष्ट भए। हेर्नुहोस् त, नष्ट भएका थिए। हामीले हेर्छौँ नि, जब इजरायलीहरू चाहिँ त्यो उजाड मानिस उजाड ठाउँमा चाहिँ उनीहरू चाहिँ गनगन गरेको कारणले गर्दाखेरि, ए के खाना खुवाइस् तैँले, हामीले यस्तो खुवाइस् भनेको कारणले गनगन गरेको कारणले गर्दाखेरि त्यहाँ सर्पले डसे। अनि डसेपछि लौ हामीलाई फेरि सर्पले डस्यो भनेर भन्ने गर्दाखेरि फेरि मोसाले गएर के अरे तैँले गएर त्यहाँ सर्पको काँसको सर्प तैँले राखिदियो भन्नुभयो। त्यो के हो त पवित्र, जतिले पनि काँसको त्यो सर्पलाई हेर्दा ती मानिसहरू बचाइनेछ, जतिले पनि त्यो सर्पलाई हेर्नेछ त्यो बचाइनेछ भनिकन परमप्रभुले भन्नुभयो। अनि जति पनि इजरायलीहरूले त्यो काँसलाई हेरे, त्यो सर्पलाई हेरे, त्यो धुनाइएको उसलाई हेरे, अनि तिनीहरू बाँचे। अनि आज जति पनि क्रिस्टलाई चाहिँ पछ्याउनु भएको छ तिनीहरू चाहिँ बचाइएको छ। क्रिस्ट भनेको चाहिँ जीवन हो, सम्झनु हो। क्रिस्टको अर्थ चाहिँ जीवन हो, आमेन। किनभने हामी
पहिलो कोरिन्थी 9:10 हो।
10:9 अनि 10ले के भन्छ, हामीले गनगन गर्नु हुँदैन, जसरी तिमीहरूमध्ये कतिले गरेर विनाशबाट नष्ट भएका थिए। ल हेर्नुहोस् त, गनगन गरेको कारणले गर्दाखेरि नष्ट भएको कुराहरू पाउँछौँ। त्यस कारण हामी चाहिँ गनगन हुँदैन। 11ले भन्छ, यी कुराहरू तिमीहरूलाई चाहिँ उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाको निम्ति लेखिएको हुन जसमाथि युग युगको अन्त्य आइसकेको छ है। शिक्षाको निम्ति लेखिएको हुन जसमाथि युग युगको अन्त्य आइसकेको छ। त्यस कारण चाहिँ अहिले चाहिँ परमेश्वरको अस्ति हाम्रो भाइ उसले चाहिँ भन्नुभयो, मलाई म्यासेज गर्नुभयो, अनि म्यासेज फोन गर्नुभयो, अनि होइन यो हल्ला त आइरहेको छ कि अहिले यीशु त चोर जस्तो आउनुभएको छ अरे नि त, तपाईँलाई कस्तो लाग्छ भन्नुभयो। अनि यो चाहिँ परमेश्वरको वचनको सिद्धान्त अनुसारको होइन है। किन भन्दाखेरि मत्ती 24:13 भन्छ कि जति पनि स्थिर रहनेछ तिनीहरू बचाइनेछ भनेको छ क्या, हो हल्लामा होइन के। प्रभुले पहिले भन्नुभएको सचेत बनाउनु चाहिँ यहाँ छ कि त्यहाँ छ कि उहाँ छ कि भनेर नजाऊ, तर स्थिर रहने चाहिँ बचाइनेछ भनेको मत्ती 24:13 पदमा भन्दछ क्या। त्यस कारण चाहिँ आज हामीले चाहिँ विभिन्न अहिले युट्युबबाट अनलाइनबाट सिकाएको कुराहरू पाउँछौँ, त्यस कुरामा चाहिँ तपाईँ कहिले पनि नलाग्नुहोस्। परमेश्वरको वचन आधारित अनुसार हामी चाहिँ जिउनु पर्दछ, परमेश्वरको वचन अनुसार हामी चाहिँ जिउनुपर्छ। मान्छेले भन्यो भन्दैमा त्यो अनुसार नजिउनुहोस्, किनभने आज अगुवा पास्टरहरूले पनि त्यो कुरा सोध्दैछन्, प्रभु त चोर जस्तो आउन सक्नु भएको छ नि त, तपाईँलाई कस्तो लाग्छ पास्टर बाबा भनेर मलाई सोध्दै हुनुहुन्छ। मैले भने मत्ती 24:13 के भन्छ भनेको त्यहाँ चाहिँ स्थिर रहने चाहिँ बचाइनेछ भन्नुभएको छ। त्यसैले हामीले चाहिँ परमेश्वरको वचन अनुसारको जीवन जिउनु पर्दछ। आमेन। हामी होलामा चाहिँ हिँड्नु हुँदैन। गुनासो नगर्नुहोस्। हामीले परमेश्वरको भलाइको बारेमा कुरा गर्नु आवश्यक छ है। म सबैलाई आत्तिको जस्तो लाग्यो, म सर्टकट गर्छु। अनि पहिलो पत्रुस 5:8 के भन्छ भने, सचेत रहो, सचेत रहो, जागर रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजिरहनेछ। अनि 9 चाहिँ विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टहरू अनुभव गरिरहनु परेको छ है। त्यसैले हामी सचेत रहनु पर्दछ, हामीहरू चाहिँ एकदमै होसियार रहनु पर्दछ। यी कुराहरूले चाहिँ हामी चाहिँ आइरहेको छ अहिलेको। अनि विभिन्न अहिले पहिलो पत्रुस 5:8 त्यस कारण चाहिँ अहिले विभिन्न धर्महरू आइरहेको छन्।
ए पहिलो पत्रुस कतिको कति?
त्यस कारण चाहिँ हामीले चाहिँ मत्ती 24 पदमा पनि प्रभुले पहिल्यै सचेत बनाउनु भएको छ। त्यस कारण चाहिँ म भन्न चाहन्छु कि तपाईँहरू चाहिँ सचेत रहनुपर्दछ है, जागर रहो भनेको छ। किनभने दियाबलसले कतिखेर खाउँ, कतिखेर भेटौँ र यसलाई चाहिँ फेरि नरकमा लैजाउँ भन्ने कुरा चाहिँ चाहन्छ। ऊ चाहिँ हाम्रो परमेश्वरको विरुद्धमा लडिरहेको छ। त्यस कारण जागिरहनु पर्दछ। हाम्रो मन, हाम्रो सबै कुराहरू चाहिँ मनस्थित कुराहरू चाहिँ जागिरहन चाहिँ एकदमै आवश्यकता छ। अनि 1 पत्रुसको 5:10 भन्छ, सबै अनुग्रहको परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई चाहिँ बोलाउनु भएको छ। तिमीहरू केही बेर कष्ट भोगेपछि उहाँले तिमीहरूलाई चाहिँ फेरि नयाँ पार्नुहुनेछ, स्थिर गराउनुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। आमेन। हेर्नुहोस् त, पहिलो पत्रुस 5:10 के भन्छ भने, सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ र तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ र स्थिर गराउनुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ परमेश्वरको उद्देश्य र योजना भनेको छ। हेर्नुहोस् त, तपाईँलाई महिमितमा पार्नुहुनेछ र तपाईँलाई शक्तिशाली बनाउनुहुनेछ र तपाईँलाई अनन्त अनन्तको जीवनमा तपाईँले लैजाउँदै हुनुहुन्छ। तपाईँलाई चाहिँ यहाँ त मोडिफाई गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ बनाउँदै हुनुहुन्छ कि परमेश्वरले। हेर्नुहोस् त, हामी चर्चमा आउनुको उद्देश्य भनेको चाहिँ निर्माण हुनको निम्ति, हेर्नुहोस् त, बनिनको निम्ति, स्वर्गमा लैजानको निम्ति हामी निर्माण हुँदैछौँ। त्यो भएर मैले बारम्बार भन्छु, तपाईँको जीवनशैली, चरित्र, व्यवहारहरू हरेक कुरा परमेश्वरलाई मनपर्ने खालको हुनुपर्दछ। अनि फिलिपीको 1:28 के भन्छ भने, विरोधीहरूसँग केही कुराहरू डराउँदैनन्, कुरामा डराउँदैनौ, तिमीहरूका निम्ति यो विनाशको लक्ष्य हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। सुन्नुभयो? फिलिपी 1:28 के भन्छ भने, विरोधीहरूसँग केही कुराहरू डराउँदैनन्, तिमीहरूका निम्ति यो विनाशको लक्ष्य हो, तर तिमीहरूको निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्ष्य हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। आज संसारका मानिसहरू हरेक कुरामा हामीले भन्दै गर्दाखेरि उनीहरू डराउँदैनन्, किनभने यो कुराले के गर्छ भने तिनीहरू चाहिँ नाश भइरहेको छ। नष्ट हुनको लागि हामीले प्रकाशको 21:8 पढौँ त, त्यहाँ हामीले पाउँछौँ त्यो दुसरा मृत्युको लागि नै त्यो चुनिएका जातिहरू हुन् क्या। त्यस कारण उनीहरू त डराउँदैन, तर हामीहरू चाहिँ परमेश्वरबाट नियुक्ति भएका कुराहरू हुन्। त्यस कारण चाहिँ हामीहरू चाहिँ आज हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ गनगनहरूको कुरादेखि परमेश्वरसँग गनगन कुराहरूदेखि लिएर नभइकन हामीहरू चाहिँ 21:8मा त्यसै कारण परमेश्वरले जसरी हुन्छ हामी चाहिँ मनपर्ने योग्य हामी चरित्र हुनु।
प्रकाश 21को 8 होइन? प्रकाश 21को 8 होइन?
आफूले आफूलाई चाहिँ महसुस गर्नुहोस्, मेरो जीवनबाट के परमेश्वरलाई महिमा भएको छ कि छैन। त्यस कारण चाहिँ हामी निर्माण हुनुको एकदम आवश्यकता छ। त्यसै उजाड यो मानसिकताले चाहिँ, उजाड मानसिकताले चाहिँ मानिसलाई चाहिँ गन्तव्यमा पुर्याउन सक्दैन।
होइन, हेर्नुपर्छ।
परमेश्वर चाहनुहुन्छ कि हामी चाहिँ भरोसा गरेको, उहाँमा आशा गरेको, उहाँमा विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। त्यसको चाहिँ हामीहरू जीवनमा चाहिँ गनगनहरू गर्नु हुँदैन। हामी चाहिँ जस्तोसुकै परिस्थितिहरूमा पनि हामी उहाँमा रहेर प्रार्थना जाहेर हो भनेको छ फिलिपीमा। त्यसका चाहिँ हामीहरूमा चाहिँ जस्तोसुकै परिस्थितिहरूमा आउँदै गर्दाखेरि पनि हामी त्यो सहनशीलता र धैर्यता हामी हुनुपर्दछ। हामी आत्तियो धैर्यता नभयो भने अब तपाईँले गरिरहेको काम अहिले असन्तुलितको कारणले गर्दाखेरि अहिले हामीले हेर्छौँ नि, घरि के गर्छ, घरि के गर्छ, घरि के गर्छ, घरि के गर्छ, कुनै कुरामा सक्सेस हुन पाएको छैन। उसको धैर्यता नभएको कारणले गर्दाखेरि कहिले के गर्छ, कहिले के गर्छ, कहिले के गर्छ। तर धैर्यता नभएको कारणले गर्दाखेरि उसको जीवनमा त्यो सफलता आएको हुँदैन। हाम्रो कतिपय दाजुभाइ दिदीबहिनीलाई हेर्छौँ नि, यो भएन, त्यो भएन, यो भएन भनेको छ, फेरि अर्को गरेको छ, त्यो भएन भनेको छ, फेरि अर्को गरेको छ, अनि पछि लास्टमा गएर आफ्नो घरबारहरू बेच्नु परेको छ। त्यो धैर्यता नभएको कारणले गर्दाखेरि।
त्यस कारण चाहिँ हामीले चाहिँ परमेश्वरमा धैर्यता रह्यौँ भने परमेश्वरले यर्मिया 29:11 पदमा भन्छ, तिमीहरूका भविष्य र आशा म जान्दछु। हामीलाई परमेश्वर जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ। त्यस कारण हामी चाहिँ निरन्तर प्रार्थनामा लागि पर्नुपर्दछ। आमेन।